दर्शकवृन्द, सेभ the nation online टेलिभिजनबाट प्रसारण हुने खोज खबरमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै नमन गर्दै आज हामी यस ठाउँमा आइपुगेका छौँ, जुन ठाउँ आज गण्डकी प्रदेश, गण्डकी अञ्चल, कास्की जिल्ला, पोखरा महानगरपालिका वडा नम्बर 21 स्थित यो क्रिस्ती शिवढुङ्गामा आइपुगेका छौँ। यो शिवढुङ्गामा हामीले यहाँ 9.5 फिट, 7.5 फिट, 9.5 फिट अग्लो, 7.5 फिट मोटाइ भएको, ओम लेखिएको अनि त्रिपुण्डी भएको, त्यस्तै गरेको माथि शिरमा शिरोधारण गर्ने यन्त्र भएको, एउटा खोपो भएको त्यस्तो सेतो चाहिँ शालिग्राम हामीले यहीँ भित्र पाएको र अहिले यसलाई अमरनाथ को नामाकरण गरिएको हामीले यहाँहरूलाई जानकारी गराउँदछौँ। र यहीँको स्थानबाट यहीँबाट भएको यो नन्दी बनाइएको छ। त्यसै गरी यहीँको शिला यसरी नै यस्तै किसिमको भएको शिलाको यहाँ हामीले यो नाग, शेषनाग बनाइएको छ। शेषनाग यसरी शेषनाग बनाइएको छ। र अब यो द्वार छ, यो द्वारमा यसरी यो विष्णु पादिका बनाइएको छ, विष्णु पादिका छ। त्यस पछाडि यो पशुपतिनाथ बनाइएको छ, पशुपतिनाथको मूर्ति बनाइएको छ। र अहिले चाहिँ यो मेन चाहिँ हाम्रो अमरनाथ भनेको यो हो। यहाँ ओम लेखिएको छ, यहाँ त्रिपुण्डी छ, यहाँ शिरोधारका यन्त्र छ, यहाँ चाहिँ खोपो छ, यहाँ यसरी ओम लेखिएको यस्तो शिला अग्लोमा 9.5 फिट छ अनि गोलाइमा 7.5 फिट भएको छ। र यति मात्रै होइन, यहाँ नौनाथ पनि हामीले यहाँ देखेका छौँ, नौनाथ पनि देखेका छौँ। यहाँलाई हामी एकाएक चिनाउनेछौँ। यहाँ राष्ट्रगुरु योगी नरनाथको यहाँ हामीले फोटो राखेका छौँ र यसरी राखिएको यो छ, यसरी बनाइएको छ यसको संरचना। ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाममा यसरी बनाइएको छ। सबैलाई हामी नमन गर्न चाहन्छौँ र यहाँ बाहिरको संरचना देखाउन अझै नै बाँकी छ यहाँहरू समक्ष। हामी अहिले यो शिवढुङ्गाको ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धामको यो प्राङ्गणमा छौँ। मन्दिर निर्माण कार्यहरू भइरहेको छ र हामीले देखिरहेका छौँ अहिले हिमाल क्षेत्र, यो माछापुच्छ्रे हिमाल छ। यसरी यतापट्टि धेरै हिमालहरू छन् र हामीले हिमाल देखाएका छौँ अहिले। र यतापट्टि अन्नपूर्ण हिमाल छ, यो अन्नपूर्ण हिमाल। त्यस पछाडि यता लगातार यसरी हेर्दै जाने हो भने अब यहाँ देखिँदैन, तर सगरमाथा, लोप्से, नोत्से आदि इत्यादिका हिमालहरू हामी यहाँबाट देख्न सक्छौँ। यो हिमाल हामीले अहिले देखिरहेको हिमाल हो, यो अन्नपूर्ण हिमाल। अहिले यतापट्टि माछापुच्छ्रे हिमाल छ र अहिले यो प्राङ्गण हामी देखिरहेका छौँ। यो कामाक्षी माईको मन्दिर छ, कामाख्या महारानीको मन्दिर छ र यसरी हामी यो प्राङ्गणभित्रै छौँ र यहाँ यो कामाक्षीको मन्दिर पश्चात हामी ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धामतर्फ जाँदैछौँ। यहाँ त्रिशूल छ। यो क्षेत्रको सबैभन्दा ठुलै त्रिशूल हो, यो त्रिशूल हो, यो एरिया छ। यतापट्टि हामीले स्याङ्जा जिल्ला पर्दछ भने यतातिर निकै तल दुले गौडाहरू पर्दछ अनि तनहुँ जिल्ला पर्दछ। त्यतातिर चाहिँ तनहुँ जिल्लाले नै घेरेको छ। यसरी सबैतिरबाट रमाइलो रमणीय स्थलहरू हेर्न सकिने यस्तो ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाम छ। निर्माण कार्य जारी छ। भित्रको संरचनाहरू, भित्रका भगवानका मूर्तिहरू बनाइएका छन् भने यो चाहिँ हामीले बाहिरबाट हेर्ने आकृति हो। यो त्रिशूल हो भने यसैको यतापट्टि माथि देखिन्छ त्यो यसैलाई शिवढुङ्गा भनिन्छ, जुन यहाँ चाहिँ शिवढुङ्गाको नामले प्रचलित छ यो। त यहाँ धेरै पुराना मठ को प्राचीन मन्दिर हो यो, तर हामीले यसलाई चाहिँ नयाँ मन्दिर बनाइएको छ। र यहाँ हामी अहिले यहाँ यो एरियामा शिवधारा, शिवलिङ्ग चाहिँ राखिने 108 शिवलिङ्ग, 108 शिवधारा र यहाँ शिलालेखहरू पनि हामीले यहाँ राख्ने गर्दैछौँ। र यहाँ शिलालेखमा आफ्ना नामहरू पनि यहाँ राख्न सकिन्छ। जसले शिवलिङ्ग, शिवधारा यहाँ चाहिँ उहाँले बनाउन चाहनुहुन्छ, उहाँले सम्पर्क गरेर यहाँ राख्न सक्नुहुनेछ। र यतापट्टि हामीले हेर्दाखेरि यहाँ घन्टहरू छन्, घन्टहरू राखिएको छ। विभिन्न हाम्रा दाताहरूले घन्ट दिएका छन्, तिनै घन्टहरू यहाँ राखिएको छ, घन्टहरू छन्। हामीले यहाँ शिवधारा, शिवलिङ्ग बनाउँदाखेरि यस्तो बनाइन्छ भन्ने कुराहरू पनि, यो शिवलिङ्ग यस्तो बनाइन्छ भने यो शिवधारा चाहिँ यस्तो बनाइन्छ। र यसैको तल शिवलिङ्ग को शिवधाराको तल हामीले चाहिँ जसले बनाउन चाहनुहुन्छ उहाँ को नाम, तीन पुस्ते नामहरू लेखिन्छ। यो यसरी हेर्न सकिन्छ। यहाँ यो घन्टहरूको यसरी बनाइन्छ। यो मूलद्वारतर्फ हामी जाँदैछौँ, मूलद्वारतर्फ जाँदैछौँ हामी। र यहाँ यसरी बनाइएको छ, तोरणहरू राखिएको छ। यो तोरणमा पनि विभिन्न आकारहरू दिइएको छ। यसरी दिँदै दिँदै गइएको छ। एकदमै आकर्षण को केन्द्रबिन्दुमा रहेर यसरी कार्यहरू हामीले सम्पन्न गर्दैछौँ। भित्रको संरचना हामी देखाउन बाँकी नै छ। भगवानका लीलाहरू पनि यहाँ देखाइएका छन्। यसरी बनाउँदैछौँ हामी, निर्माण गर्दैछौँ। निर्माण गर्ने क्रम जारी छ। हामी मन्दिरको भित्रपट्टि जाँदैछौँ। मन्दिरको भित्रपट्टि हामी प्रवेश गरिदिएपछि दाहिने साइडमा अग्निकुण्ड बनाइएको छ, होमकुण्ड। र हामीले देख्ने बित्तिकै नन्दी पछाडिबाट देख्न सकिन्छ र दाहिनेपट्टि शेषनाग देख्न सकिन्छ। शेषनाग, यो शेषनाग यो यस्तै आकारको थियो। हामीले त्यही शिलामा हामी हाम्रा कालीगढले यसरी बनाइएको छ। र भित्रपट्टि नगिनी शेषनाग कि अर्धाङ्गिनी नगिनी त्यहाँभित्र हामीले देख्न सक्छौँ। त्यहाँ यो शेषनागले के के कार्यहरू गर्छन् भनेर हेरिरहने, विचार पुर्याइरहने को यहाँ उल्लेख यसरी बुझ्न सकिन्छ। शेषनाग केही अगाडिपट्टि यो नन्दी छ साँडे। यतापट्टि पुराना पुराना हाम्रा यहीँ पूजन गरिरहेका मूर्तिहरू छन् र यहाँ पनि धेरै अरू आकारहरू छन्। यहाँ अरू आकारहरू पनि हामीले देख्न सक्छौँ। र यहाँ मुक्तिनाथ को यो मुक्तिनाथ यहीँको शिलाको बनाइँदैछ। मुक्तिनाथ शिला, यो मुक्तिनाथ को शिवलिङ्ग। र हामी अझै अर्को द्वारमा जाँदैछौँ। यो द्वार छ यहाँ, अहिले ढोका लगाइएको छैन। त्यसपछि हामी प्रवेश गर्दैछौँ। यहाँ पादुका, विष्णु पादुका, शिव पादुका हामीले जुन सोच्छौँ त्यही नै हुन सक्छ। र अब त्यसैको यतापट्टि पशुपतिनाथको मूर्ति बनाइएको छ। पशुपतिनाथ, यो पुरा पशुपतिनाथको मूर्ति हो। यसरी हामी देखाइरहेका छौँ पशुपतिनाथको पाँचवटा मुखहरू। र हामीले मेन भनेको यो एउटा शिवलिङ्ग भनौँ अथवा अमरनाथ भनेर चाहिँ हामीले नामाकरण गरेका छौँ। यो 9.5 फुट अग्लो, 7.5 फुट मोटाइ भएको यो शिवलिङ्ग सेतो छ। यसरी अब यसको शिरमा, निधारमा यस्तो लेखिएको छ, यस्तो यन्त्र छ यहाँ। यहाँ यो यन्त्र हामीले बुझ्दै जाउँ कस्तो यन्त्र छ यहाँ। त्यस पछाडि यो त्रिपुण्डी छ। त्यस पछाडि यहाँ ओम लेखिएको छ, ओम। त्यस पछाडि यहाँ यो खोपो जस्तो छ, यसरी तल यस राखिएको छ, यसलाई तलसम्म छ र यसलाई हामीले यो अमरनाथ भनेर नामाकरण गरिएको छ। यतापट्टि माथि कुनै भगवानको आकार छ। यो पनि शिलामा धेरै भगवानहरूको हामीले यहाँ देख्न सकिन्छ यो शिलामा पनि। यहाँनिर हामी चन्दन घोट्ने शिला, यहीँको शिला, यहीँ रहेको शिला बनाइएको छ। यतापट्टि हामीले भन्नुपर्दाखेरि राष्ट्रगुरु योगी नरनाथको यहाँ फोटो राखिएको छ, किनभने राष्ट्रगुरु योगी नरनाथले यहाँ 22 दिन तपस्या गरेर चाहिँ यहाँ शिवतत्व छ, यो शिवतत्वमा हामीले मन्दिर बनाउनुपर्छ भनेर भनेको हुनाले हामीले मन्दिर बनाउने क्रममा यो शिवतत्व यही अमरनाथलाई भेटेका थियौँ। यही अमरनाथ हामीसँग अहिले देखिरहेका छौँ। अमरनाथ त एकतिर भयो भने अब अर्कोतर्फ हामीले भन्ने हो भने यहाँ नौनाथहरू हामी देखाइरहेका छौँ। नौनाथको धेरै ठुलो महात्म्य छ। हामीले नौनाथ यहाँ देखाउँदैछौँ। नौनाथहरू।
यसका धेरै अर्थहरू छन्। हामीले यी नौनाथहरू यहीँका यस्तै किसिमका आकृति भएको पाइएको छ, पाएर यसरी हामीले बनाएका छौँ। यो हामीले चिन्न सक्दैनौँ। यो धेरै गरिमामयको यो महत्त्वपूर्ण यसको महात्म्य हामीले भन्न सक्दैनौँ। त हामी यसरी अमरनाथलाई यसरी राखिएको छ। यो सेतो हामीले भन्ने गर्छौँ, सेतो शालिग्राम भनेर। त यसरी हामीले यो निर्माण गरेका सबै यहाँका निर्माण गरिएका यहाँका संरचनाहरू सबै यही भित्रका शिलाहरूबाट बनाइएका हुन्। हामी यसतर्फहरू जाँदैछौँ। सबै भगवानका यी शिवढुङ्गा मुनि यो गुफा जस्तै ठाउँ, त्यस्तो ठाउँमा यस्तो किसिमका वातावरण भएको शिलाहरू पाउँदाखेरि हामी अति नै सौभाग्यमानी, अति नै गौरवित, हामी गौरव मान्नुपर्दछ। हामी मात्रै होइन, राष्ट्र नै गौरवित हुनुपर्दछ। यसको निर्माणका लागि, बाँकी संरचनाहरूका लागि सबैतर्फबाट हामीलाई साथ सहयोग पुग्छ भन्ने हामीलाई लाग्दछ, हामी आशा गर्दछौँ। त दर्शकवृन्द, हामीले ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाममा यो भित्र रहेका संरचनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। बाहिरका संरचनाहरू हाम्रा धेरै बाँकी नै छन्, तैपनि निरन्तरता निर्माण कार्यहरू जारी रहेको छ। हामी सबैलाई भन्न चाहन्छौँ, जुन ठाउँबाट हामी हिमाल देख्न सक्छौँ, पोखराको सबै भ्यू देख्न सक्छौँ, दुलेगौडा, तनहुँको दुलेगौडा देख्न सक्छौँ, स्याङ्जाको सिमाना देख्न सक्छौँ, अनि पुम्दीकोट देख्न सक्छौँ, शरणकोट देख्न सक्छौँ, काहुँ डाँडा देख्न सक्छौँ, फुलबारी देख्न सक्छौँ, पोखरा महानगरपालिकाको मुख्य सहरहरू लेखनाथ देख्न सक्छौँ, बेगनास ताल, फेवा ताल, रूपा ताल, रूपाकोट, चापाकोट लगायतका सबै भूभागहरू यहाँबाट देख्न सकिन्छ। के यहाँहरूलाई मन लागेन र अब यहाँबाट देख्न सकिन्छ? मैले पनि केही गरेँ भने मलाई पनि केही भगवानले तत्त्व दिनुहुन्छ र मैले गर्नुपर्छ भन्ने यहाँहरूलाई लागेको छैन र? यो कुन पालादेखि रहेको त्रिपुण्डी भएको, ओम लेखिएको, माथि शिरोधार भएको, त्यस पछाडि आएर तल खोपो जस्तो भएको, यसरी भएको यस्तो कुराहरू हामीले यहाँहरूलाई हेर्न मन लागेको छैन र देख्न मन लागेको छैन र? पक्कै पनि लागेको छ। यहाँहरूको विचारमा यहाँहरूले पनि आफ्नो क्षेत्रबाट यस शिवढुङ्गा शिवशक्ति महापीठधाम ओम कैलाशलाई आफ्नो सहयोग साथ गरिदिनु हुनेछ भनेर पनि हामीले आशा गरेका छौँ। र यो सहयोग साथ सम्पूर्ण देश विदेशमा रहनुभएका सबै किसिमका तहपदी व्यक्ति व्यक्तित्वहरूले यो धामलाई साँच्चीकै अमरनाथ धाम बनाउने प्रयत्न गर्नेछौँ भनेर हामी आशा गरेका छौँ। हामीले त अहिले यति बनायौँ, हामीले नबनाए कसले बनाउँछ र म नजुटे को जुट्छ? म नेपाली हुँ, म नेपालको गौरव गर्न चाहन्छु। म यसैले भन्छु, हामी बहुधर्मावलम्बीको मुलुकमा बसेका छौँ, बहु जातिको मुलुकमा बसेका छौँ, बहुभाषीको मुलुकमा बसेका छौँ, बहुसंस्कृतिको मुलुकमा बसेका छौँ, बहुरीतिरिवाजको मुलुकमा बसेका छौँ, बहुसंस्कारको मुलुकमा बसेका छौँ। यसैले हामी गौरव गरौँ, हामी नेपाली हौँ, हामी सबै एकसाथमा छौँ। साथसाथै अहिलेको यो शिवढुङ्गाको अति नै गरिमामय पोखरा पर्यटकीय नगरीको अझै पर्यटकीय क्षेत्र ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाम यो पोखराका कास्की गण्डकीबाट म डाक्टर केबी सम्राट बिदा हुने समय भइसकेको छ। यहाँहरू समक्ष फेरि पनि यही अपेक्षा गर्दै आफूले सकेको मैले गरौँ, मैले नगरे कसले गर्छ, मैले सकु, मैले नसके कसले सक्छ, मैले गर्नुपर्छ भन्ने हेतु राखेर यहाँहरूले सहयोग साथ गरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेको यो खोज खबरबाट बिदा हुन चाहन्छु। प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभाशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै सबैमा नमन भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमन, धार्मिक नमन,